सेफ्टी केही छैन।
अरू वर्करहरूले हेलमेट चाहिँ कम्पलसरी लाउने गरेर।
त्यत्रो ठुलो ढुङ्गाले एकचोटि हेलमेट लगाएर तपाईँलाई राखिदिन्छ, तपाईँ बस्नु एकचोटि।
दर्शकवृन्द, भर्खरै सुदन गुरुङ यति बेला रुसी खोलामा आउनुभएको छ। काभ्रेमा अब विपद आउँदैछ, बाढी पहिरो आउँदैछ, वर्षायाम सुरु हुन लागेको अवस्थामा यहाँ चाहिँ सुदन गुरुङ आएर निरीक्षण गर्दै हुनुहुन्छ। विगतका मन्त्रीहरू यस्ता खालका जनतालाई दुःख पर्ने परिकल्पना नै नगरेर स्वास्थ्यसँग मन्त्रालयमा बस्थे। सुदन गुरुङ भने अब विपद पर्न सक्छ है, मेरा जनतालाई दुःख पाउन सक्छन् भनेर यहाँको वास्तविक पीडा के हो, बाढी पहिरो आएर जनजनको क्षति भइसके पछाडि यहाँ के के कुरामा दुःख पाइएको छ, के भन्नुहुन्छ गृहमन्त्रीज्यूलाई, के गर्नुपर्छ यहाँ?
हामीलाई एउटा पुल नभएर हामी वारिपारी गर्ने यताउता गर्ने नि हामीलाई एकदम अप्ठ्यारो पर्छ। हामीलाई थानसिङ बेसीलाई एउटा पुल चाहियो।
विद्यार्थी नै आवत जावत गर्न धेरै समस्या छ खोला पर्दा।
घर छैन, बास छैन, तिनीहरूलाई के व्यवस्थापन गर्ने भनेर विपद व्यवस्थापनको रिसर्च, एक किसिमको रिसर्च गर्नको लागि यहाँ आउनुभएको छ र खोलाले धेरै जनजनको क्षति गरेको छ। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, घर नै यस्तो अवस्थामा भएको, यो एउटा घर मात्र होइन, यो धेरै गाउँ नै बगाएको अवस्था छ।
अस्ति भर्खर पनि यहाँबाट एउटा गाडी बगाएर उहाँ तल पुऱ्याएको थियो। यस्तो दुःख चाहिँ कसैलाई नहोस्, चाँडै नै बनोस् भन्न चाहन्छु।
यो वर्ष पनि फेरि विपद निम्त्याउन सक्छ भनेर विपद व्यवस्थापनको लागि यहाँ निरीक्षण गर्न, यहाँ रिसर्च गर्न र त्यसको व्यवस्थापनको लागि परिकल्पना गरेर त्यो अनुसारको स्रोत र साधन जुटाउनको लागि गृहमन्त्री सुदन गुरुङ सडक बनाइरहेको हेरिरहनु भएको छ, खोलाले जनजनको क्षति गरेको हेरिरहनु भएको छ, पुल नभएको ठाउँमा पुल बनाउने प्रतिबद्धता गर्नुभएको छ भने हामी सुदन गुरुङ सँगसँगै हामी गृह मन्त्रालयबाट सिंहदरबारबाट सिधै जनताको घर काभ्रेको रुसी खोला आएका छौँ। दर्शकवृन्द, देखाउँछौँ यो भिडियो।
काम गर्यो गर्यो, के काम गर्यो, के काम गर्यो?
निकाय सरकार अनि ठेकदार अनि उहाँहरू सबैले विभाग त्यसले मिलेर काम गर्नु पर्यो, राम्रो चल्नु पर्यो, जनतालाई सुख दिनु पर्यो। हाम्रो सबैको आशा यही हो।
सबै बगायो, मान्छेको घरबास नै बगायो, बच्चा केटाकेटी चाहिँ उठाउन भ्याउनु भयो, बच्चा चाहिँ लगेन।
उताबाट आउँछ यो, यताबाट चाहिँ आउँछ होइन?
उताबाट पानी यता आउँछ,
अहिले हामीले
त्यहाँ
यही हो, यही कुना हो।
त्यही भएर यो चाहिँ पहिला जाइकाले पहिला पनि वासआउट भएको।
बनाएको छ।
अब के के निरीक्षण हुन्छ आज? यो अब बर्खा सुरु हुन लाग्यो, आज यहाँ रोसी खोला आइपुग्नु भएको छ, अलिकति बताइदिनु न।
बाटो अवरुद्ध नहोस् भन्ने कुराले हो, किनभने अस्तिको पालि पनि हामी डिजास्टर हुँदाखेरि के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ यो ठाउँमा चाहिँ हामी लगभग 2 वर्ष अगाडि नै यहाँ रेस्क्यु गर्न आएको ठाउँहरू त्यतिखेर। धेरै गाह्रो भएको थियो, यहाँको धेरैजनालाई गाह्रो भएको थियो। अस्तिको पालि नि के भएको थियो भन्दाखेरि यो बाटोमा अवरुद्ध, यो बाटो अवरुद्ध भएर त्यसपछि यहाँबाट तपाईँको पुरै लाइन जाम, उता जाम, एम्बुलेन्स पनि बिच बाटोमा रोकेको।
आफैले भोग्नु भएको थियो है त्यो तपाईँले?
त्यतिखेर चाहिँ मैले अस्ति भर्खरै गृह मन्त्रालयमा कमान्ड पनि लिएको थिएँ होइन। त्यतिखेर कमान्ड लिएर अनि त्यसपछि एउटा यस्तो खालको हामीले आइडिया निकाल्यौँ कि त्यहीँको गाउँपालिकालाई चाहिँ यहाँको मान्छेहरूलाई रेस्क्यु गर्ने भनेर हामीले एउटा आइडिया निकालेको थियौँ क्या त्यतिखेर। किन सबसे नजिक हामी त्यहाँबाट पुग्नुभन्दा अगाडि त यहाँ रेस्क्यु भइसक्नु पऱ्यो नि त। अनि त्यसको लागि भनेर चाहिँ हामीले नजिकको गाउँपालिका वडा अध्यक्षहरूलाई हामीले आफै पर्सनली फोन गरेर मान्छेहरू चाहिँ कुनै ठाउँमा लगेर राख्दै गर्नु, वडा कार्यालयमा हुन्छ कि केमा हुन्छ होइन, राख्दै गर्नु, त्यसपछि हामी आएर रेस्क्यु गर्छौँ भनेर हामीले यसरी निर्देशन दिएको थियौँ।
हिजो राति पनि सुत्नु भएन, हिजो राति पनि त्यो नेपाल प्रहरीका आईजीपी र सशस्त्र प्रहरीका आईजीपी लिएर त्यो के के इक्विपमेन्टहरू छ त्यो हेरिराख्नु भएको थियो। आज रोसी खोला पुग्नु भएको छ, यो बाढीले गर्दा धेरै तनावमा हुनुहुन्छ क्या पहिला यही क्षेत्रमा काम गरेको हुनाले पनि तपाईँले?
होइन, अब यस्तो हुन्छ कि अब विपदको समयमा जहिले पनि सरकार छैन जस्तो महसुस हुन्थ्यो क्या। यसपालि त अब नागरिकको सरकार छ, सरकार छ जस्तो त हुनु पऱ्यो नि नागरिकलाई पनि। हामी सबैजना सेफ छौँ, सरकारले हामीलाई हेरिरहेछ, हामीलाई रक्षा गर्छ हाम्रो सरकारले भन्ने त अनुभव त हुनु पऱ्यो नि त उहाँलाई। त्यसको लागि भनेको त अब विपद आएर गर्ने होइन, विपदभन्दा अगाडि पूर्व तयारी गर्नुपर्छ क्या हामीले। त्यही भएर चाहिँ हामीले अहिलेदेखि नै अब 3 महिना बाँकी छ, तर 3 महिना बाँकी छ, अब बिस्तारै गरौँ न भन्ने समय त होइन नि त यो त।
यहाँको स्थानीयहरूसँग कुराकानी गऱ्यौँ, धेरैले भन्दै हुनुहुन्थ्यो सुन्दर गुरुङजी आउँदै हुनुहुन्छ, एउटा कुरा सुनाइदिनु, यहाँ दुईवटा झोलङ्गे पुल र यहाँ पुलहरूको पनि छैन रे, धेरै मार्कामा परेका छन्, सरकारले त्यो कुरा पनि सुनिदियोस् भन्दै हुनुहुन्थ्यो। त्यो पनि तपाईँमाझ हामीले यो राख्यौँ, यहाँको समस्या सुनिदिनु होला प्लिज।
हुन्छ,
सम्बन्धित निकायलाई सोधेर बनाइदिनु होला।
मन्त्रीज्यू, अब
भौतिकको यहीँ हुनुहुन्छ, त्यही भएर भौतिकको हाम्रो मन्त्रीज्यू नआउनु भएर उहाँको सडक विभागको लागि यहाँ आउनु भएको छ।
मन्त्रीज्यू, अब विपद न्यूनीकरण गर्नको लागि त परिकल्पना गरेर त्यसमा काम गर्नको लागि तपाईँ अगाडि नै आइपुग्नु भएको छ। यदि विपद आइहाल्यो भने त्यसमा चाहिँ अब गृह मन्त्रालयले कसरी काम गर्ने योजना बनाइरहनु भएको छ?
कस्तो छ तपाईँको, हाम्रो चाहिँ दुईवटा हेली हामीले स्ट्यान्डबाईमा राखिसक्यौँ अहिलेदेखि नै होइन। त्यसमा हाम्रो तपाईँको कस्तो खालको विपद हो होइन, कुनै ठाउँमा अब तपाईँको खोजमा छ भने रोप रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसारको हाम्रो टिम चाहिन्छ। अब वाटर रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसारमा गोताखोरको टिम चाहिन्छ होइन। अब एमएफआर कुनै अब तपाईँको यसमा अब के भन्छ मान्छेहरू घाइते छ भने तुरुन्त रेस्क्यु गर्ने एमएफआरको टोली पनि त्यहीँ चाहिहाल्यो। त्यही भएर पहिलादेखि चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ विपद आउँदाखेरि चाहिँ अब विपद हुँदै गर्छ, अब पैसा जोगाउनु पर्छ भनेर हिसाबले चाहिँ गाडीमा कुर्थ्यो। हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि चाहिँ सुरुमा हेलीबाट टिम पठाइदिइहाल्ने, ताकि तपाईँको त्यो जाम हुन्छ नि त बाटो त, जाम भएपछि त एम्बुलेन्स आउन गाह्रो भयो, विपदको रेस्क्यु टिम पनि आउन गाह्रो भयो, टाइम is important क्या। त्यही भएर हामीले चाहिँ हेलीबाटै नै सर्टन ठाउँहरूमा जिआरहरू होइन, जियो लोकेसन्सहरू भनेर भनौँ न, त्यसको पिन पोइन्ट गरेर हेली लोकेसन झार्ने। त्यसपछि उताबाट यो ठाउँमा विपद भएको छ है भनेर भन्ने बित्तिकै तपाईँको त उताबाट त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट हाम्रो विपद व्यवस्थापनबाट त्यहाँबाट कुन टिम चाहिने हो त्यही टिम चाहिँ स्ट्यान्ड बाईमा हुन्छ। अनि हिजो मैले तपाईँहरूलाई देख्नुभयो होला, म त्यहाँ गएको थिएँ होइन, त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ त्यो विपदको टोली चाहिँ स्पेसिफिक टिम चाहिँ यहाँ रेस्क्यु गर्न यहाँ हेलीबाट झर्नुहुन्छ, अनि सामानहरू झार्दै यहाँबाट हेलीबाट रेस्क्यु गर्न थाल्नुहुन्छ कि।
कतिपय अवस्थामा अहिले डढेलो लाग्ने पनि समय आइसकेको छ, लागि पनि सकेको छ। डढेलोलाई न्यूनीकरण गर्नको लागि के गर्दै हुनुहुन्छ र डढेलो लागिसके पछाडि चाहिँ जनताहरूलाई कसरी रेस्क्यु गर्ने?
यस्तो छ तपाईँको डढेलोको समस्या चाहिँ के छ भने कतिजना चाहिँ नागरिकहरूले आफै डढेलो लगाइदिनुहुन्छ कि, समस्या त्यो हो कि, त्यो चाहिँ गर्नु भएन क्या, नागरिकले नै बुझ्नु पऱ्यो कि। अनि कुनै घाँसको लागि होइन, घाँस राम्रो उम्रिन्छ भने डढेलो लगाएर पुरै सबै डाँडै डढेलो लाग्छ, त्यस्तो नागरिकहरूले पनि त्यस्तो चाहिँ गरिदिनु भएन, आफूले पनि बुझ्नु पऱ्यो। र सीमित घाँसहरूको लागि तपाईँको अलिकति आफ्नो स्वार्थको लागि पुरै देशै जलाउने त होइन नि त, यसरी गरेर जङ्गल जलाउने त होइन नि त तपाईँको त होइन। त्यो हिसाबले चाहिँ उहाँहरूले पनि सोचिदियो भने राम्रो होइन, हामीलाई पनि सजिलो हुन्छ, सरकारलाई पनि सजिलो हुन्छ होइन।
मन्त्रीज्यू, अब नेपालको कानुनहरू बाँझिएको जस्तो देखिन्छ। तपाईँ अहिले विपदको काम गर्न आइरहनु भएको छ, यता भौतिक पूर्वाधार मन्त्रालयले काम गरिरहेको छ, खानेपानी यताउता कानुनले बाँझो भएको कारणले गर्दाखेरि काम गर्न सकिएको छैन। तपाईँले कसरी यसलाई निहालिरहनु भएको छ, अब के गर्ने?
होइन, यस्तो छ तपाईँको, अब कति कुराहरू चाहिँ नियम कानुनमा हाम्रो धेरै समस्या छ होइन, त्यसमा हामी अब सबै मिनिस्टरहरू चाहिँ हामीले बसेर कोअर्डिनेसन गर्दै काम अगाडि बढाइरहेछौँ होइन, काम गरिरहेछौँ, त्यसको लागि टेन्सन छैन। अब हामीलाई पहिला जस्तो एउटा विभिन्न पार्टीको तपाईँको मन्त्रीहरू होइन नि त अहिले त होइन, मलाई समस्या परेकोमा उहाँहरूले सहयोग गर्नुहुन्छ, उहाँलाई समस्या परेकोमा, त्यही भएर इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन चाहिँ अहिले एकदम राम्रोसित हामीले काम सफल गर्न सफल भइरहेको छ।
कर्मचारीबाट कतिको सहयोग भइरहेछ तपाईँलाई?
एकदम राम्रोसित सहयोग भइरहेछ, एकदमै राम्रो।
मन्त्रीज्यू, आजकल कति घन्टा सुत्नुहुन्छ अन्तिममा?
सुतेकै छैन।
सुत्नु भएकै छैन है? खाना त टाइममा खाइरहनु भएको छ?
ठिकै छ। पानी पर्ने बित्तिकै त्यो पोसिबल ल्यान्डस्लाइडहरू
त्यो हो, त्यसको हामीले अहिले डिजाइन गर्दाखेरि जस्तो आरिवालमा हामीले ड्रेनेज, सबसर्फेस ड्रेनेज र माथिबाट आएकोलाई क्याच गरेर ड्रेन निकाल्ने सबै छ, त्यो सबै
मैले बुझेँ कि। तर जुन चाहिँ यो वालहरू छ नि, यो पहिरो गएको छ नि, यो पहिरो गएको
यो निकाल्ने,
त्यो निकाल्यो भने फेरि अर्को त भित्र त रहन्छ नि, त्यसलाई कभर गर्नु त के त गर्नु पऱ्यो, माथि ढुङ्गा झऱ्यो भने त फेरि तपाईँको फेरि यो अर्को डिजास्टर हुन्छ।
कभर गर्न
त्यसको विकल्प के सोचेको छौँ हामीले?
त्यो नेलिङ पर्मानेन्टमा छ, तर यो वर्षलाई हामीले तुरुन्तै गर्न सक्दैनौँ, यो वर्षलाई गर्न भ्याइँदैन।
त्यो गर्न भ्याइँदैन यो वर्षलाई, आएको खाली
त्यसो रेनी सिजन भइसकेपछि हामीले स्टप गर्नु पर्ने,
हामीले यसलाई, मैले बुझेँ, यसलाई हाम्रो रेनी सिजनलाई होइन, अब यसमा डिजास्टर कहाँ हुन्छ, त्यो पानीले हानेर छ नि त्यो एरियाहरू सबै त्यहाँबाट डेब्रिजहरू खस्न थाल्छ।
त्यसलाई कभर गर्ने टेम्पोररी हामीले कभर गर्ने, टेम्पोररी कभर गर्ने, टेम्पोररी हजुरले भनेको एकदमै टेम्पोररी कभर हामीले टेम्पोररी
त्यो त माथिबाट खन्यो फेरि त्यो चलाइदियो भने कृष्ण फेरि जस्तो हुन्छ, फेरि आउँछ। प्लास्टिक हाल्ने
हावाले उडाइदिइहाल्छ प्लास्टिक,
होइन। अन्त
त्यसलाई नेलिङ गर्ने
अलिक काम गर्ने।
जस्तै डिजास्टर आयो भने त्यो बगाइदिन्छ, बेली पनि बगाउँछ, त्यो पनि बगाउँछ। अब त्यसलाई कसरी सुरक्षित गर्ने भनेर पनि छलफलमा अड्किएको कारण त्यो भएर त्यही छलफल गर्दैछौँ।
त्यही भएर तपाईँहरू इन्जिनियरहरू छ त नि, विज्ञहरू छ त नि।
मैले एक लेभलको गरेको छु, आज विपदबाट पनि निर्णय भएको छ, भोलि हामी डी साहबको गएर छलफल गर्छौँ।
त्यो चाँडो गर्नु पऱ्यो त्यसलाई चाहिँ। त्यो मात्रै होइन, अब मान्यज्यू यहाँ हुनुहुन्छ होइन, यो विपदमा बगाएको झोलङ्गे पुल चाहिँ यो टुक्रे योजना भनेर सहरी विकास मन्त्रालयले अड्काइरहेको छ, 6वटा टुक्रे भनेर, जो चाहिँ विद्यालयमा बालबालिका आउनुपर्ने झोलङ्गे पुल त्यो गरेको छ।
आज पनि सिडिओ साहब हामी बसिरहेको थियौँ त्यो बारेमा पनि।
त्यसको लागि पनि यो रोसी र नमबुद्धको गरेर 6वटा झोलङ्गे पुल बगाएको, त्यो पनि यो विद्यार्थी नै आवत जावत गर्न धेरै समस्या छ खोला पर्दा।
2 वर्ष अगाडि आएर यहाँ विपदको बेलामा उद्धार गर्नु।
अहिले तलबाट हामीले उठाएर अहिले यो लेभलसम्म ल्याइसक्यौँ। यो भनेको अब यसमाथि 2 मिटर, यति जति यो लेभल भनेको अब यो अब 2 मिटर अझ हाइटमा जान्छौँ।
यो अहिले लेभल भनेको कहाँसम्म आयो? यसबाट अझै दुई मिटर हाइट होइन?
अब यति गइसकेपछि अब फ्लडको हाम्रो योभन्दा माथि आउँदैन।
ट्रिम गऱ्यो, एक लट चाहिँ ट्रिम गऱ्यौँ, जति फलिङ भने झर्ने खालको मेटेरियल थियो त्यो झाऱ्यौँ।
अब तपाईँले ट्रिम गर्नुभयो होइन, अब पोसिबल म तपाईँलाई सिनारीहरू भन्छु है, म डिजास्टरमा धेरै काम गरिसकेको मान्छे हो।
हुन्छ।
यो ट्रिम गर्ने बित्तिकै तपाईँको फेरि सोइल लुज हुन्छ भित्रपट्टिको है। तपाईँले कति ट्रिम गर्नुहुन्छ?
अब ट्रिम गर्ने बेलामा चाहिँ अलिकति स्लोप मेन्टेन गरेर ट्रिम गर्नुपर्ने हुन्छ, अनि मात्रै चाहिँ
स्लोप मेन्टेन गर्नुलाई तपाईँले स्लोप त उता माथिदेखि मेन्टेन गर्नु पऱ्यो।
मन्त्रीजीको आएको के भने नेट राखेर उतापट्टि केही गरी आइहाल्यो भने त्यसले त्यो यसो होल्ड गर्दै होस्, मान्छे गर्न सक्छ।
अनि हजुर
त्यो एउटा नेटिङ तल नेटिङ गरेपछि त्यो ढुङ्गा यता आउँदैन।
क्याबिनको नेटिङ गरिदिउँ न, क्याबिनको नेटिङ गरौँ।
सेफ्टी
त्यो ग्रिन नेट, ग्रिन कलरको
ग्रिन कलरको अलि त्यो गेबियन नै राखिदियो।
गेबियनको नेट पाउँछ।
जुन हामीले अस्ति बर्खा यो ठेक्का लाउनुभन्दा अगाडि जसरी राखेको थियौँ नि, त्यही मोडलमा गर्दै।
उता राखेको थियौँ,
उहाँ चाहिँ हाम्रो सङ्घीयको सुइसा हुनुहुन्छ, उहाँभन्दा माथि उहाँको लेयर हुन्छ।
कोही पनि उयो गर्नु भएन क्या, सेफ्टी चाहिँ सबै सेफ्टी मेजर्स अप्नाएर मात्र हामीले काम गर्नुपर्छ कि। हामी जहिले नेपालमा पहिलादेखि के छ भन्दाखेरि काम गऱ्यो गऱ्यो, के काम गऱ्यो के काम गऱ्यो, काम त गऱ्यो तर के काम गऱ्यो के काम गऱ्यो, किन काम गऱ्यो नि थाहा छैन। अनि छिटो छिटो हतार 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 गयो, सिद्धायो गयो, सेफ्टी केही छैन।
अनि वर्करलाई चाहिँ कम्पलसरी हामीले हेलमेट चाहिँ कम्पलसरी लाउने गरेर
त्यत्रो ठुलो ढुङ्गाले एकचोटि हेलमेट लगाएर तपाईँलाई राखिदिन्छ, तपाईँ बस्नु एकचोटि।
त्यसलाई उतै
इमिडिएटली त्यो ग्याबेनको
तपाईँ त्यो हेलमेट लगाएर एकछिन त्यहाँ अगाडि बस्नु, एकचोटि ढुङ्गा झऱ्यो के हुन्छ? हेलमेटले कहाँ थाम्छ त्यो? थाम्दै थाम्दैन, पोसिबलै छैन नि। यो वर्कर्सहरूको पनि सेफ्टी अब हेर्नु पऱ्यो नि जो पनि होइन, तपाईँको उहाँहरूको पनि सेफ्टी त हेर्नु पऱ्यो। त्यो कुरा सबै सेफ्टी कुरा अप्नाएर मात्र गर्नु है।